बाख्राकोटालाई भन्नुहुन्छ अफिसमा जागिर खाइसक्यो, यी ग्राहकहरू आइसक्यो। म चाहिँ कोरिया पठाउने काम गर्छु। नाम के भन्नुहोस् तपाईँको?
भेलु।
भेलु के?
अधिकारी।
भेलु अधिकारी। 21 रहेछ होइन?
हजुर।
ल है हजुरहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। हजुरहरू, मेरो नाम चाहिँ टिकाराम राई अनि हजुरहरू कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ मेरो च्यानलमा सबैजनालाई welcome. अनि हजुरहरू यिनीहरूलाई पनि हेर्दा हेर्दै फाइनली अब बिदाई गर्ने दिन आयो होइन। अनि अलिकति समस्या छ क्या हजुरहरू, यो बेच्नु चाहिँ मन चाहिँ छैन, मलाई पनि छैन अनि मेरो यता फ्यामिलीलाई पनि छैन क्या, बुवा मम्मीलाई पनि। साह्रै माया लाग्छ हौ यिनीहरूको चाहिँ, साह्रै माया लाग्छ मलाई। पशुहरू मध्येमा सबैभन्दा माया लाग्ने भनेको चाहिँ मलाई गाई गोरु मान्छे जत्तिकै लाग्छ क्या, किनभने मान्छे जत्तिकै यिनीहरूले पनि काम गर्छ नि त। अनि मैले असारमा चाहिँ यति जोतेँ, यिनीहरूले हामीसँग ट्र्याक्टर हाल्ने पैसा हुँदैन थियो, अनि त्यो बेला कति ट्र्याक्टर भाडाहरू बचाइदिएको छ क्या यिनीहरूले। अनि हामीले अदिया गर्थ्यौँ, जग्गा त आफ्नो थिएन, सालै पछि हामीले त्यसरी गर्थ्यौँ। मेरो पुरानो भिडियोहरू चेक गर्न सक्नुहुन्छ, यिनीहरूको यादस्वरूप भिडियोहरू मैले बनाएको थिएँ पहिला असारमा। अनि यो बालीदेखि चाहिँ हामीले खेती नगर्ने भयौँ, किनभने अब हामीले पहिला अदिया गर्दा त जग्गा धेरै थियो। अहिले चाहिँ अब हामीले उता अदिया लिएको जग्गा चाहिँ जिम्मा दिइसक्यौँ नि त मालिकलाई, धेरै एक साल भइसक्यो, एक साल जति। अनि अहिले चाहिँ हामीले यहाँ एक कट्ठा मात्रै जग्गा किनेको नि त। अनि त्यो एक कट्ठा जग्गामा अब गाईबस्तु पाल्छु भनेर चाहिँ नसोच्दा पनि हुने रहेछ क्या। गाईबस्तु त छोडिदिउँ, कुखुराहरू पाल्नु पनि गाह्रो, किनभने यति जग्गामा अब कता पगा लाउनु, कता गाई बाँध्नु, कता बाख्रा राख्नु, कुखुरा कता, अनि त्यो एउटा घर किचन टोइलेट बनाउँदै सकिहाल्दो रहेछ। अनि जताततै छरछिमेकीको जग्गा बाली नाली हुन्छ, अनि नराम्रो मात्रै भइन्छ। त्यही कारणले गर्दाखेरि पनि समस्या त्यही हो क्या। अनि पाल्ने इच्छा हुँदाहुँदै पनि हामीले चाहिँ बेचिरहेको छौँ। अनि आज चाहिँ फाइनली म त सपना जस्तो लागिरहेको थियो क्या, मम्मी र बुवाले त्यो कुरा गरिरहनु भएको सुने फोनमा, अनि आज चाहिँ बेच्ने भनेर, अनि म चाहिँ मजाक लागिरहेको थियो, अनि प्र्याङ्क जस्तो लागिरहेको थियो। अनि मैले भान्जाको एकातिर सोधेँ प्र्याङ्क हो भनेर होइन, होइन रियलै भन्नुभयो। त्यही भएर अनि तल बाँधेको छ, लिएर आऊ भन्नुभयो भान्जा अब यो तान। त्यही भएर भान्जा र म चाहिँ अब गोरु ल्याउन आएको छौँ हजुरहरू। अब यिनीहरू पनि जाने भयो। अब यिनीहरूसँग धेरै असारमा काम गरियो, धेरै जोते, कति कुटे पनि यिनीहरूलाई, अनि कुटे पनि माया पनि गरेँ यिनीहरूलाई, मैले घाँस सास पनि खिलाएँ। अनि यहाँ गोरु ल्याऊ भनेर चाहिँ भन्नुभएको छ, गोरु लाने मान्छे पनि आइसक्नु भएको छ। समस्या छ हजुरहरू। अनि माथि जङ्गलमा पहिलाको हाम्रो सिम्बले भन्ने ठाउँमा जुन म हिजो निङ्ग्रो खोज्नु गएको थिएँ, त्यो ठाउँमा अब गएर बस्ती मात्र पालेर बस्छु भन्दा पनि हुने हो। तर समस्या के छ भने बाटोघाटो छैन, अनि बिजुली बत्ती छैन। अनि बाटोघाटो बिजुली बत्ती बिना त अहिलेको जमानामा गाह्रो छ, मान्छेको स्वास्थ्य हो होइन, कति बेला बिरामी भन्छ के हुन्छ थाहै हुँदैन क्या। अनि त्यहाँ माथि त बिरामी भइयो भने फेरि हस्पिटल ल्याउँदा ल्याउँदै बाटोमै मान्छे सेल्टिन पनि बेर लाउँदैन, त्यस्तो खोला नालाको बाटो। त्यसै माथि गाउँ पातलो छ, 6 घर मात्रै हुनुहुन्छ अहिले माथि हाम्रो बस्तीमा। अनि 6 घरको मान्छे गाउँघरमा फेरि पातलो गाउँमा भेला हुँदा ओर्दा बिरामी बोक्दा ओर्दा त बिरामी त खुस्किहाल्छ नि। अनि त्यस्तो समस्या छ। अनि स्कुलेहरूलाई पनि साह्रो हुन्छ समस्या, नुन तेल खानु साह्रो छ बोकेर खोला नालाको बाटो। त्यो समस्यालाई हामी यता झरेको सानै कट्ठा जग्गा किनेर अब नसकिने रहेछ हजुर। एक कट्ठा जग्गामा चाहिँ गाईबस्तु कुखुराहरू पाल्छु भनेर नसोच्दा पनि हुने रहेछ। माथि चुलीमा त जताततै चराउनु पनि पाउने खुल्ला हुन्थ्यो, त्यही हो। अनि हामीले लगेर जाँदैछौँ। अब यिनीहरूसँग धेरै यादहरू छ, यिनीहरूसँग बिताएको पलहरू छ। अब यिनीहरू कस्तो ठाउँमा पुग्ने हो के हो थाहा छैन होइन। अनि मलाई चाहिँ प्र्याङ्क जस्तो लागिरहेको थियो र पनि नबेचौँ हौ भनेको मैले चाहिँ फेरि अब हुनु पनि पगा लाउने ठाउँ कहाँ छ त अनि एक कट्ठा जग्गामा जता पायो अर्काकोमा पगा लाउनु पनि मिलेन। अनि बाख्राहरू पनि हामीले सबै बेचिसक्यौँ अस्ति नै, अनि बसाइ सरेर आएदेखि। सो फाइनली आज चाहिँ नेक्स्ट डे हजुरहरू होइन। अनि आज चाहिँ चट्टसँगले रेडी भएर पनि आज भान्जाको चप्पल सप्पल लाएर, भाइको नयाँ सर्ट लाएर, अनि भाइको घडीसडी मागेर आज चाहिँ लाग्यो। अब चाहिँ कहाँको यात्रा सुरु भयो भन्दाखेरि अनि मेरो सोल्टी एन्ड्रेस सोल्टीज्यूले चाहिँ कपाल काट्ने सोल्टी, मेरो कपाल झ्याप्ले न झ्याप्ले भो भनेर चाहिँ भन्नुभयो। त्यही कारणले गर्दाखेरि अब हाम्रो एन्ड्रेस सोल्टीको बाइकमा चढेर चाहिँ सरर हावा खाँदै हाम्रो समी चोकमा हाम्रो डिल्ले दाइले ओभरै दामी कपाल काट्नुहुन्छ, मलाई चाहिँ एकदम बेस्ट लाग्छ। अनि त्यही कारणले गर्दाखेरि हामी त्यहाँ जानेवाला छौँ। अनि एन्ड्रेस सोल्टीले घरमा आउनु सोल्टी भन्नुभयो, त्यही भएर म जाँदैछु। त्यही हजुरहरू। अनि मेरो फेभरेट, मेरो असारमा कुदाउने आठ चाके कार चाहिँ अनि बेचिसक्यो हिजो नै, मन त थिएन। त्यही हजुरहरू होइन। अब बाख्रा पालन गाईको चाहिँ लगभग लगभग नाम निशानै मेट्यो। अब पछि पछि हेरौँ के हुन्छ। त्यही हो। अब स्याहार त छु तर जाँदैछु। त्यहाँबाट जाने हाम्रो सोल्टीकोमा। सोल्टीले अघि नै बोलाउनु भएको, अलिकति के भन्दाखेरि मेरो चाहिँ नानीलाई एक्कासी ज्वरो दियो क्या बिहान। अनि बुढीले भन्यो मेडिकल लानुपर्छ भन्यो, त्यही भएर।
मेडिकलको प्रदीप डक्टर हुनुहुन्न थियो क्या मेडिकलमा, बिरामी हेर्नु जानुभएको रहेछ अर्कै ठाउँ। अनि हामीले कल गऱ्यौँ, अनि त्यो कल गरेर पर्खिँदा ओर्दा आधी घन्टा त्यहीँ बितिगयो। अनि त्यस पछाडि डक्टर साहबलाई पर्खेर नानीलाई चेक जाँच गरेर औषधिहरू ल्याउँदाखेरि अलिकति ढिलो भयो। अहिले नानीलाई चाहिँ रेस्ट गरेर आएको छ शीतलमा। त्यो घाममा हिँडाएर अनि चिसो खुवाउने बानी छ क्या हजुरहरू, त्यो आफूले खाँदाखेरि देख्छ, माग्छ, माया लाग्छ, अनि यसो अलिअलि खुवाइदिँदाखेरि साह्रो हुँदो रहेछ। चिसोले नै साह्रो भएको भन्दै हुनुहुन्थ्यो हाम्रो प्रदीप डक्टर साहबले। त्यही कारणले गर्दा चिसो एक्सट्रिमहरू चाहिँ नदिनु पर्ने रहेछ भन्ने चाहिँ थाहा भयो। कान्छे त हिँडिगयो नि हजुरहरू। कान्छा, के हो पारा नि यसरी पर्खाउनु? के हो पारा? मै पारा त उफ, ल आइपुग्यो। मेरो त गयो कान्छा, मेरो छोडिदिनु। मेरो गोरु गयो कान्छा, असारमा जोत्ने गोरु गयो।
किन?
बेचियो गोरु।
कतिमा?
अन्दाज गर्नु कतिमा, बेच्ने मन त थिएन।
कसले बेच्यो?
नढाँटी भन्नु मेरो भिडियोमा, तपाईँले त्यो गोरु जोत्नु भयो कि भएन?
त्यो गोरुको त हिसाब किताब त मलाई पनि चाहिन्छ त अलिअलि त।
कसरी?
कसरी?
मैले पनि पालेँ
पालेको छु होङ्रामा लगेर।
तर हाम्रो गोरुको अलिकति के छ भने सोल्टीले पनि निकै जोत्नु भयो, 2-3 महिना नै पाल्नु भएको कि त्यो सिङ उम्रिसकेर दाएको गोरु हो क्या हाम्रो, त्यही भएर जोत्नु चाहिँ नसकिने थियो। तपाईँले कतिको?
मैले होङ्रा लगेर जोतेर सदाएर लिएको गोरु, घाँस कम्ती खोजेर खुवाएको होइन।
राम्रो त थियो नि गोरु होइन?
अनि?
मैले झन् असारमा कति जोतेँ त।
त्यही गोरुलाई घाँस खुवाउनुले गर्दा माथि त अनि मैले सदन भान्जालाई अनि सर्पले ठुङ्गेर 2500 रुपियाँ खर्च गयो।
माथि वालेङको भान्जा होइन, सङ्खुवासभाको?
माथिको नि, मोयाङको।
ल।
हेर।
गोरु बेच्यो।
यसको त खोज्नुपर्छ।
त्यही हजुरहरू, गोरु बेच्यो, सोल्टीले पनि धेरै पाल्नु भएको क्या। लगिसक्यो नि, अनि हिजै लगिसक्यो नि। ल त हजुरहरू, यहाँ चाहिँ सोल्टी राजाको घर आइपुग्दाखेरि चाहिँ के छ भन्दाखेरि विदेशबाट ल्याउनु भएको हाम्रो ल्यापटप होइन कान्छा, यो कम्प्युटर ल्यापटप चलाउनु त सिक्नुपर्ने हजुरहरू आफू पनि। हेर्नुहोस् नयाँ छ कि के हो यो सोल्टीको, म ओपन गर्दैछु। यी यस्तो छ हजुरहरू, हेर्नु त। आमामा, यस्तो छ सोल्टी राजाको। यो चाहिँ हाम्रो कुन देशको सोल्टी? मलेसिया होइन? हाम्रो एन्डेस सोल्टीज्यूले ल्याउनु भएको मलेसियाबाट। हेर्नु त हजुर ल्यापटप यो वाला कुन पो?
खाडी मुलुक।
के आफू कोरिया जाँदैछु भन्दैमा कान्छा त्यस्तो होइन है हजुरहरू। हाम्रो पाँच थरे कान्छा चाहिँ कोरिया भाषा पढ्दै हुनुहुन्छ नि त, त्यही भएर कोरिया जानु ट्राई गर्दै हुनुहुन्छ क्या। त्यही कारणले गर्दा ऊ त्यहाँ के भन्दै हुनुहुन्छ सुन्नु त त्यहाँ। आमामामा, ल। अनि आजको मेरो टिकटकको मेन हिरो चाहिँ यता मेरो पाँचथरबाट आउनुभएको मेरो पाँचथरे एकदमै इमान्दार, सोझो, गाउँघरमा घाँस दाउरा गरेर हुर्किनु भएको इमान्दार कोरियन सुजन राई पाँचथरबाट आउनुभएको छ। अनि आजको मेरो मेन हिरो चाहिँ टिकटकको लागि उहाँलाई मैले चोइस गरेको छु। टिकटकमा मेरो भिडियो आउँछ, बिहाइन्ड the scene चाहिँ मेरो भ्लगमा छ। यसरी चलाउने हजुरहरू। कान्छा, कति भयो कोरिया पढेको? 7 महिना होइन? कोरिया 7 महिनामा कसरी छिर्ने? ए, मैले 7 वर्ष कोरिया ट्राई गर्दा पनि किन छिरिनँ? ल ल हजुरहरू, हाम्रो थोरै बिहाइन्ड the scene पनि हामी देखाउँछौँ। अनि यो चाहिँ हाम्रो टिकटकमा आउँछ है त। टिकटकको नाम पनि मेरो टिकाराम राई नै छ। लिङ्क डिस्क्रिप्सनमा छ हजुरहरू, एकचोटि चेक गरिदिनुहोस्। बाख्रागोटालाई भन्नुहुन्छ अफिसमा जागिर खाइसक्यो, यी ग्राहकहरू आइसक्यो, म चाहिँ कोरिया पठाउने काम गर्छु। नाम के भन्नुहोस् तपाईँको?
भेलु।
भेलु के?
अधिकारी।
भेलु अधिकारी। 21 रहेछ होइन?
हजुर।
कति वर्ष भयो कोरिया ट्राई गर्नुभएको?
भयो 7 वर्ष।
7 वर्षमा पनि छिर्नु भएको छैन? अब 7 दिनमा छिराइदिन्छु। म उता कुरा गर्छु ल।
हस् हजुर।
कोरिया इन नेपाल टु 7 डेमै कसरी जाने? हेर्नु, 7 दिनमा कोरिया जानुको लागि तपाईँले मात्र 14 लाख 7 दिनमा डिपोजिट गर्नु, भोलि म तपाईँलाई उडाइदिन्छु। ठिक छ? ल्याउनु सकिन्छ?
डिस्काउन्ट हुँदैन सर?
डिस्काउन्ट हुन्छ ल, 1 लाख डिस्काउन्ट हुन्छ।
कति भयो त अनि?
डिस्काउन्ट हुन्छ। म ह्यान्डसम छु कि छुइनँ?
एकदम ह्यान्डसम।
त्यसो भए 5 लाख डिस्काउन्ट भनेपछि छोड्नु, कुरा गर्छु। हेलो, त्यो भेलु राई होइन? भेलु राई नाम गरेको मेरो आफ्नो मान्छे हुनुहुन्छ। भोलि 7 दिनभित्रमै उहाँलाई कोरिया पुऱ्याउनु पर्ने भयो। फ्लाइट कति बजेको छ म हेरिदिन्छु। कोरियाको फ्लाइट कति बजे? 9 बजेको फ्लाइट छ ल, रेडी भइहाल्नु। लुगा सुगा दिइहाल्छु। ल, तपाईँहरू पनि कोरिया छिटो जान चाहनुहुन्छ भने कन्सन्ट्रेट डिजिटललाई सम्पर्क गर्नु। ल, फाइनली हजुरहरू, हाम्रो सोल्टीको थोत्रे घोडा। अनि मैले दाम पनि 15,000 राम्रै दिएको आफ्नो सोल्टी भनेर अनुहार हेरेर, तर सोल्टीले चाहिँ अब लिनु मान्नु भएको छैन। आज चाहिँ हाम्रो सोल्टीको कपाल अहिले यस्तो छ, भरे काटिसकेपछि कस्तो देखिन्छ थाहा छैन। लेट्स कान्छा, अब हाम्रो समीचोकसम्मको यात्रा भयो हजुरहरू। ल सोल्टीको गाडीमा अब चारो हाल्नुपर्ने, त्यस पछाडि हामी सरासरी जान्छौँ। कहाँ हाल्ने चारो कान्छ? समीचोकमै? ल सरासरी जाँदैछौँ हामी।
ए चिसो रे, चिसो रे, चिसो रे।
अरे चिसो चिसो, सरासरी लाग्यौँ हामी। बिस्तार कुदाउनु है कान्छा, लडिन्छ नि फेरि। तपाईँ पो सिङ्गल, मेरो त घरमा बुढी छ, नानी छ। अब चाहिँ हामी अनि कुन बाटो जानुहुने? देउराली? हामी चाहिँ हजुरहरू देउराली चोकदेखि स्याटसँगले उता पुलतिर छेड्नु पर्ने छ। यहाँबाट हाम्रो सोल्टीले 10 मिनटमा पुऱ्याउँछु चाहिँ भन्दै हुनुहुन्छ। हेर्दै जाउँ कति मिनटमा पुगिन्छ थाहा छैन, तर सोल्टीले 10 मिनटमा चाहिँ पुऱ्याउनु हुन्छ होला भन्ने चाहिँ कामना गरौँ। कान्छा हेलमेट लाउनु पर्दैन, चेकिङ हुन्छ तर समी चोकमा। बाइकमा हिँड्नु चाहिँ के मजा लाग्ने हजुरहरू हुन्छ नि त। अब यो हामीले नपोल्ने क्या, साइकलमा त पक्राउँछ नि त। ल अब त हाम्रो सोल्टी हिरो बन्यो, हिरो। ल सकियो है सोल्टी राजाको पनि कपाल फाइनली। हो यस्तै हाल्नुपर्ने छ। फाइनली हाम्रो सोल्टी चाहिँ यति ह्यान्डसम हुनुभयो, हेर्नु न घमण्ड चढेको क्या, ह्यान्डसम भएर चाहिँ मलाई नानाले पनि चिन्दैन होला भनेर धास दिइहाल्नुभयो। अनि चाहिँ हाम्रो सोल्टीको अब गाडीको ट्याङ्की सकेको अवस्था छ। के मार्केट घुमाएर मात्रै भयो त, किनिदिनु पऱ्यो नि त सोल्टीलाई के त्यत्तिकै। हजुर खानु मन त मलाई यो छ नि कोको कोला। ल अब यहाँ निकै नै खतरै सपिङ गर्ला जस्तो छ हाम्रो सोल्टीले चाहिँ हजुरहरू। मसँग चाहिँ पैसा पनि छैन अनि म चाहिँ बसिरहेको छु। हजुर ल सक्स लाने भन्दै हुनुहुन्छ हजुरहरू। उफ सक्स छान्दै हुनुहुन्छ हाम्रो सोल्टी राजाले चाहिँ। म चाहिँ वेट गरेर बसिरहेको छु है। फाइनली हजुरहरू हामी चाहिँ हाम्रो एड्रेस सोल्टीको कपाल च्याट काटेर पनि घर आइसक्यौँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि एकदमै सिङ्गल केटा, पाँच थरे केटा, पाँच थरको एकदम गाउँघरमा चाहिँ घाँस दाउरा गर्ने मेहनती केटा यानि कि सुजन राई। उहाँ कोरिया भाषा ट्राई गर्नुभएको 7 वर्ष भइसकेको छ हजुरहरू। अबको केही छिनमा चाहिँ, केही छिन भन्दा पनि केही वर्षपछि चाहिँ उहाँ जाँदै हुनुहुन्छ कोरिया। अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि, मैले बिहे गरेपछि जसले मसँग बिहे गर्नुहुन्छ म मेरो बुढीको चाहिँ जुत्ता पनि धोइदिन्छु, लुगा पनि धोइदिन्छु, अनि खाना सब्जी म आफै पकाउँछु भनेर चाहिँ भनिरहनु भएको छ। के यो कुरा सत्य हो सुजनजी?
ओइ, म रन।
के बोल्नु खोज्दैछ हो कि होइन?
होइन,
पछि श्रीमतीज्यूको लुगा धोइदिने काम गरिन्छ गरिँदैन?
बुढीलाई धुवाउनुपर्छ नि हौ त्यो त।
वाउ, कति बुझ्ने, कति बुझ्ने, कति इमान्दार, आहा यस्तो मान्छे चाहिँ।
होइन,
ल
यहाँ पुरा भिडियोमा छ। गफ गरौँ न एकछिन यहाँ। कान्ति।
कान्छा मेरो चाहिँ हुन्छ नि मुखभरि घाउ आएको छ कि एकचोटि निको हुन्छ क्या।
खै त्यो साबुन ल्याउ त।
ऊ पर, ऊ तर, ऊ।
ल त्यही हजुरहरू, अनि हामी चाहिँ अघि नै आइसक्यौँ।
ऊ।
अब चाहिँ हाम्रो सोल्टीलाई चिसो चिसो बाँड्ने काम गर्नुहुन्छ होला। आजको भिडियोहरू यति नै गर्नु पर्ला, किनभने हाम्रो आज गेम हेर्नुपर्ने छ, अनि त्यही भएर अलिकति भरे भिडियो हाल्नु अलिकति लेट होला जस्तो लागिसक्यो मलाई, किनभने हाम्रोमा चाहिँ लाइन जाने आउने जाने आउने भइरहेको छ नि त अहिले चाहिँ। त्यही भएर भरे भिडियो हाल्ने बेलामा लाइन जान्छ र कहिलेकाहीँ भिडियो हाल्नु पाइँदैन। त्यही भएर आजको भिडियो चाहिँ मैले यतिमै समाप्त गरिदिएँ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई पनि सेयर गरिदिनु होला। आजको भ्लग एकदम सर्ट, किनभने मेरो गोरु बेचेकोले अलिकति यहाँ चित्त चाहिँ दुखिरहेछ, खासै बनाउने जोस पनि लागेन, चलेन। अहिले मेरो गोरु कहाँ पुगिसक्यो होला मलाई पनि थाहा छैन हजुरहरू। त्यही हो, thank you so much. भोलिको भ्लगमा फेरि भेट्नेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। धेरैजनालाई धेरै धेरै माया हजुरहरू।